नमस्कार, नेपाल इजरायल.नेटमा यहाँलाई स्वागत छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुकी पत्नी सारा नेतन्याहुले आफूलाई दुर्व्यवहार गरेको आरोप लगाउने ताराकुमारी मल्ललाई बर्खास्त गरिएको छ। गत बुधबार साँझ प्रधानमन्त्री नेतन्याहु परिवारले ताराकुमारीले हेलचेक्राइ दोहोर्याएकोले उनलाई बर्खास्त गरिएको जनाएको थियो। प्रधानमन्त्री पत्नी सारा नेतन्याहुकी 96 वर्षीय वृद्ध पिता स्मोएल बेन अटार्जीको सुसार गर्न राखिएकी पोखरा स्थायी घर भई करिब 5 वर्ष अघिदेखि इजरायलमा कार्यरत नेपाली केयर गिभर महिला ताराकुमारी मल्लले 31 अगस्त बुधबार इजरायली संचार माध्यमहरूमा अन्तर्वार्ता दिँदै आफूलाई दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। उनले 3 हप्ता अगाडि दुर्व्यवहारको क्रममा आफू लडेर हातमा घाउ भएको समेत बताएकी थिइन्। आफूलाई नेपाल फर्काइदिने धम्की समेत दिएको बताउँदै उनले अन्तर्वार्तामा भनेकी थिइन्, मलाई राम्ररी खान पनि दिएन, सधैँ गाली खानु पर्थ्यो। भर्खरै इजरायलको जेरुसलेम स्थित हदासा युनिभर्सिटी अस्पतालको आईसीयू कक्षबाट बाहिरिएर केही हप्तादेखि प्रधानमन्त्रीको घरमा बस्दै आएका प्रधानमन्त्री पत्नी साराकी बाबु स्मोएल बेन अटर्जी केही समयदेखि प्रधानमन्त्री निवासमा बस्दै आएका थिए भने घटना करिब 2 साता अघि घटेको इजरायली संचार माध्यमहरूले जनाएको थियो। यसै विषयमा के हो त यथार्थ बुझ्नको निम्ति हामीले ताराकुमारी मल्लसँग भलाकुसारी गरेका छौं। अबको प्रस्तुतिमा ताराकुमारी मल्ल।
तारा मल्ल।
कति वर्ष हुनुभयो इजरायल प्रवेश गर्नुभएको?
इजरायल प्रवेश गरेको 5 वर्ष 3 महिना।
5 वर्ष 3 महिना।
हजुर।
कुन कम्पनीबाट इजरायल प्रवेश गर्नुभएको थियो?
High Himalayan.
High Himalayan.
हजुर।
कति ठाउँ काम गर्नुभयो यो अवधिसम्म?
कति ठाउँमा पर्नुहोस् है, 3 4, अहिलेको घरसम्म गरेर 5वटा घर।
5वटा घरमा। कस्तो थियो योभन्दा अगाडिको घरहरूको बारेमा भन्नुपर्दा?
सबैमा राम्रो छ, केही कम्प्लेन थिएन। मैले कामहरू छोडेको काम गाह्रो भएर कुनैमा, त्यही हो, अरू कुनै प्रब्लम थिएन।
अहिले जुन केस चलिरहेको छ नि, के हो त्यो केस?
हजुर।
यथार्थमा भन्नुपर्दा कस्तो केस?
अहिलेको खास केस के हो भने एउटा अधिकार सम्बन्धी केस हो। हेर्नुहोस्, किनभने म त्यहाँ काम गरेको 2 वर्ष 4 महिना भयो। 2 वर्ष 4 महिनामा अब म 24 घन्टा त्यो घरमा काम गर्नु पर्थ्यो। मलाई छुट्टी मिल्दैन थियो, मैले छुट्टी माग्दा छुट्टी पाउँदैन थिएँ। अनि त्यसपछि जब म नेतन्याहुको परिवारमा गएँ, अनि त्यसपछि त झन् मलाई छुट्टी नै मिलेन। म छुट्टी त माग्थेँ तर छुट्टी मिल्थेन। बढी समय मैले काम गरेँ, 24 घन्टा काम गरेँ। त्यसपछि अब मेरो इम्प्लोयर बिरामी भएर हस्पिटल बस्दा पनि हस्पिटलमा पनि म 24 घन्टा काम गरेँ, छुट्टी चाहिँ मिल्थेन मलाई। अनि म बिरामी थिएँ, मैले हस्पिटल जाने अथवा डक्टरलाई चेकअप गराउने कुरा राख्दा पनि त्यो समय मलाई मिल्थेन। त्यहाँ त्यस्तो बिरामी अवस्थामा पनि मैले काम गरिरहेँ। र अहिले अन्तिममा अब जुन घटेको घटना छ त्यो सबैलाई थाहा भएकै कुरो हो, मैले मिडियामा पनि भनिसकेको छु।
यसको सुरुवात कसरी भयो?
सुरुवात कसरी भयो भन्नुहुन्छ भने यो खास सुरुवात भएको पहिला केही कम्प्लेन थिएन, कुनै पनि आलोचना थिएन मेरो कामको बारेमा। इम्प्लोयरसँग र म र इम्प्लोयर बिचको जुन सम्बन्ध एकदम राम्रो थियो भन्नाले मेरो कामदेखि ऊ सन्तुष्ट थियो, ऊदेखि म खुसी थिएँ। तर बिचमा जब सारा कहाँ आएर बसेपछि, त्यहाँ आएर बसेपछि उसले पहिला केही कम्प्लेन गरेको होइन है। एकैचोटि आएर उसले यो कुन महिनामा भन्नुहुन्छ भने अगस्त महिनामा मैले जब जुलाई महिनाको स्यालेरी मागेँ, अनि त्यतिखेर उसले मलाई के भन्यो भने स्यालेरी चाहिँ दिन इन्कार गर्यो। त्यसमा चाहिँ अलिकति घटना घट्न गयो। ऊ चाहिँ मलाई ठाडै पिट्न भनेर मतिर आयो, अनि म डराएर चाहिँ पछाडि हट्दा लडेर चाहिँ मेरो औँला चाहिँ मर्केको हो। अनि त्यसपछि अझै पनि निको भएको छैन।
कसरी दिएको थियो स्यालेरी? कसरी दिइरहेको थियो?
स्यालेरी चाहिँ मलाई महिनावारी स्यालेरी 3280 हो। अनि त्यसपछि हप्तामा जुन दिन्छ नि पकेट मनी त्यो 100 हो। अनि सिसी सबात मैले काम गरेको 200 दिन्थ्यो। 200 मैले यही किसिमले मैले यो गएको अप्रिलसम्ममा मैले त्यसरी नै लिएको हो। अनि त्यसपछि अप्रिलबाट चाहिँ त्यसरी नै छ मेरो स्यालेरी अहिलेसम्म। अनि अप्रिल नोभेम्बर जहाँसम्म लाग्छ मलाई, नोभेम्बर मलाई एक्ज्याक्टली थाहा छैन डेट, नोभेम्बरबाट भने सिसी सब्बात काम गरेकोमा चाहिँ 40 सेकेल थपेर 240 सेकेलको दरले दिन्थ्यो है सिसी सब्बात काम गरेको। पकेट मनी त 100 नै हो, स्यालेरी नै उही हो, त्यही किसिमले दिइराखेको छ। अब खासै झमेला भनेको जब मैले हस्पिटलमा काम गरेँ नि, त्यो हस्पिटलमा काम गरेको पैसा चाहिँ बुझ्दाखेरि उसले चाहिँ दिन नचाहेको रहेछ। तर मलाई चाहिँ मैले चाहिँ उसको पहिला चाहिँ मलाई स्यालेरी उसको बाउले दिन्थ्यो, बाउ बिरामी भएपछि अनि उसले दिने हो कि।
उसले म दिन्छु भनेकी थिए। अनि त्यसपछि मैले उसँग माग्दाखेरि उसले त्यही हस्पिटलमा बढी पैसा, हस्पिटलमा काम गरेको पैसा लिएको हुनाले तैँले बढी पैसा लिएकी छस्, त्यही भएर म दिन्न भन्ने कुरो उसले राखी। मैले भने एजेन्सी लिएर आइज, अनि त्यसपछि त पनि बस, म पनि बस्छु, सबैजना बसेर समस्या समाधान गरौँ भनेर मैले एजेन्सीलाई धेरै धेरै पटक मैले फोन गरेको एजेन्सीलाई, तर एजेन्सीले कहिल्यै पनि आउँछु भन्ने, आउन भन्दैन, आउँछु भन्ने तर नआउने, त्यस्तो गर्यो। ऊ आउँदै आएन। अनि मैले चाहिँ अनि फोन पछि चाहिँ अब ऊ आउँदै नआएपछि अनि मैले सारासँग फेरि स्यालेरीको लागि रिक्वेस्ट गरेँ उसँग। गर्दाखेरि अनि उसले इन्कार गर्यो। इन्कार गरेपछि अनि त्यहाँबाट यस्तो घटना घट्न गयो हेर्नुहोस्। अनि त्यसपछि उसले अन्तिममा अनि फेरि एजेन्सी आयो। एजेन्सी आएर पनि त्यत्तिकै गयो है ऊ फर्केर। अनि त्यसपछि मैले फेरि माग राखेँ, किन तिमीले यस्तो ढिला सुस्ती गर्छौ मलाई स्यालेरी दिनको लागि, यो समस्या किन सुल्झाउँदैनौ भनेर मैले भने। भन्दाखेरि अनि यही अगस्तको अन्तिम हप्तातिर, मलाई एक्ज्याक्टली थाहा छैन, मलाई जहाँसम्म लाग्छ यो अन्तिम हप्तातिरै हो, एजेन्सी आयो। आएर अनि मलाई जुलाई महिनाको स्यालेरी अनि मैले पाउनुपर्ने बोनस मेरो अप्रिल महिनामा 2 वर्ष पुगेको हो, बोनस दिएको थिएन है। अनि त्यो बोनस अनि जुलाई महिनाको स्यालेरी पे गर्यो उनीहरूले, एजेन्सी मार्फत पे गरेर मेरो सिग्नेचरै गरायो उनीहरूले, त्यहाँसम्मको दियो। दिएपछि अनि उसले एक्कासी के भन्यो भने तँलाई शनिबारको फ्लाइट छ, टिकट काटिएको छ, त नेपाल भन उसले भन्यो। अनि मैले के मेरो नाम के मेरो काम छुटेको हो भनेर मैले सोधेँ। सोद्धाखेरि अँ तेरो काम छुट्यो। अनि मैले सोधेँ, अनि मैले भने मेरो भिसा त जनवरीसम्म छ नि त भनेर मैले भने। जनवरीसम्म भए पनि तेरो 5 वर्ष पुगेको हुनाले अब इम्प्लोइले नचाहेपछि तेरो काम छुट्छ भनेर भन्यो है उसले। त्यसो भनेपछि अनि ठिकै छ मेरो काम छुटेको हो भने तिमीहरूले मलाई निकाल्ने हो भने ठिकै छ, मेरो पाउनुपर्ने देऊ, अब किन अगस्त महिनाको स्यालेरी पनि देऊ, त्यसपछि अनि मैले पाउनुपर्ने पिचुएम के कति हो त्यो पनि देऊ, अनि म जान्छु। मेरो सुले चाहिँ मलाई 1-2 हप्ताको समय देऊ, म साथीभाइहरू भेट्छु, सपिङ गर्छु, सबैलाई भेट्छु, भेटघाट गर्छु, अब मेरो कसै साथीभाइलाई लेनदेन हुन्छ त्यो सबै मिलाएर म जान्छु 1-2 वर्षपछि, के अरे 1-2 महिनापछि, नो 2 हप्तापछि म जान्छु। त्यसरी मैले भने। भनेपछि अनि उसले भन्छ होइन तँलाई शनिबारको टिकट छ, तँ शनिबार जानुपर्छ, तैँले यहाँ पैसा पाउँदिनस्, एयरपोर्टमा पाउँछस् भनेर भन्छ मलाई होइन। अनि कति पैसा पाउँछस् उसले क्लियर भन्दैन कि, तैँले यति पाउँछस् उति पाउँछस् क्लियर भन्दैन, तँलाई चाहिँ एयरपोर्टमा गएर दिन्छु मात्रै भन्छ, एयरपोर्टमा पुऱ्याउने फोर्स मात्रै गर्छ कि उसले। अनि त्यसपछि मैले भने मैले घरमा काम गरेको घरमै पाउनुपर्छ, एयरपोर्टमा होइन, जबसम्म मेरो हातमा पैसा दिन्नस् तबसम्म म जाँदिनँ भनेर मैले भने। तैँले त्यसो भनेर हुँदैन, त जानै पर्छ, तेरो लागि जसरी पनि त जानै पर्छ भनेर उसले भन्यो। त्यति भनिसकेपछि अनि मैले अब समस्या यो भएपछि अनि मैले पैसा नपाउने जस्तो मलाई लाग्यो, अब सबै कुरो समस्या समाधान नगरिकन उनीहरूले पठाउने जस्तो लाग्यो। अनि त्यसैले मैले साथीलाई फोन गरेँ, साथीहरू मार्फतबाट अनि यो कुरो यसरी बाहिर आएको हो। हेर्नुहोस् खास कुरो यति हो, यदि एजेन्सी समयमै आइदिएको भए, समयमा आइदिएर कुरा मिलाइदिएको भए पनि त्यति जटिल हुने थिएन है। अब अहिले लास्टमा आएर साराले जे जति कुराहरू मेरो विरुद्धमा गरेको छ, उनीहरूले जे जति कुरा मान्छेहरू ल्याएर यस्तो गरेको छ, ती सबै सरासर झुटा छन्। अहिलेसम्म कुनै कुनै यस्तो किसिमको समस्या मलाई परेको छैन।
तपाईँसँग कतिजना हुनुहुन्थ्यो त्यहाँ काम गर्ने, नेतन्याहुकोमा काम गर्ने, उसको भनौँ साराको बुवाकोमा काम गर्ने मेताप्लेतहरू भनौँ न, केयर गिभरहरू कतिजना हुनुहुन्थ्यो?
हजुर
तपाईँ मात्रै हो कि अरू पनि थिए?
होइन, मभन्दा अगाडि मैले थाहा पाएसम्म मभन्दा अगाडि थाइल्यान्डी थियो, अनि थाइल्यान्डीभन्दा अगाडि एकजना नेपाली बहिनी रहेछ राधा नाम गरेको, अनि त्योभन्दा अगाडि चाहिँ मैले थाहा पाएँ फिलिपिनी र अनि अझ एउटा नेपाली, भनेपछि 4-5 मभन्दा अगाडि नै 4-5 जनाले काम गरिसकेको रहेछ। अनि त्यही टक्कर पर्ने, काम गाह्रो हुने, फुत्कन नपाउने, त्यही भएर अनि सबै बाहिर निस्केको।
कस्तो काम गाह्रो भन्नाले त्यही बाहिर निक्लिन नदिने वा अन्य के कस्तो खालको कामहरू थियो?
उसले एकदम टेन्सन गराउँछ साराले एकदम मानसिक तनाव दिन्छ उसले, एकदम एकदम मानसिक तनाव दिने, इन्सल्ट अपमान अति गर्छ उसले, मान्छेलाई जस्तो व्यवहारै गर्दैन। अनि त्यसपछि 24 घन्टा बिजी हुनुपर्छ कि त्यहाँ, 24 घन्टा लागिराख्नुपर्छ त्यहाँ त्यो काममा, काम हेर्दा छैन जस्तो गर्छ तर 24 घन्टा काममा बिजी भइराख्नुपर्छ। अनि अब हामीले पाउनुपर्ने बिदाहरू पाइँदैन के, माग्दाखेरि नि उसले चाहिँ कराउँछ, दिँदैन, त्यस्तो खालको छ।
के भन्थ्यो बिदा माग्दाखेरि, के भन्नुहुन्थ्यो?
समय मिल्दैन, त छुट्टीमा गयो भने मेरो बाउलाई कसले हेर्छ, त्यस्तो समस्या खडा गर्छ उसले। त्यो अनि एजेन्सीलाई फोन गर्यो, एजेन्सीलाई समस्या समाधान गर भन्यो, अब छुट्टीमा त हामी निस्कन पाउनुपर्छ नि। एजेन्सीलाई फोन गर नि, एजेन्सीले के अरे परिवारसँग गर भन्छ, परिवारसँग भन्यो कुरा भन्छ, परिवारलाई भन्यो भने अनि परिवार छुट्टी मिल्दैन भन्छ। साराले चाहिँ म हो बोस भन्छ, सधैँ साराले म हो बोस भन्छ। अनि सारालाई भने साराले छुट्टी दिँदा उसले त हाम्रो कुरा त सुन्दै सुन्दैन साराले।
कसरी पुग्नुभयो तपाईँ त्यो ठाउँमा काम गर्नको निम्ति? एजेन्सी मार्फत जानुभयो वा
एजेन्सी मार्फतै गएको म त्यहाँ, एजेन्सी मार्फतै त्यहाँ गएको हो। अब मलाई हेर्नुहोस्, काम हेर्न लैजाँदाखेरि पनि उनीहरूले कस्तो किसिमले होइन एकैचोटि लिएर गएको। मैले भनेको म काम हेर्छु अनि त्यसपछि मात्रै गर्छु भनेको, तर एजेन्सीले चाहिँ एकैचोटि उसले चाहिँ काम राम्रो छ भनेर एकैचोटि लिएर गएको। अनि सुरु सुरुमा नि अब साराको बिहेभ चाहिँ मलाई थाहा थियो, त्यसैले मैले काम छोड्न पनि अब खोजेको थिएँ। तर चाहिँ इम्प्लोयर जुन साराको बाउ हो इस्माइल बेनार्सी, उसमा कुनै कम्प्लेन छैन है, म कम्प्लेन गर्दिनँ। इम्प्लोयर मलाई अति मनपर्छ, उसले पनि मलाई मेरो काम अति मन पराउँछ अहिलेसम्म पनि। अब साराले अहिले आफ्नो बाउलाई केही मोडेको भए म केही भन्न सक्दिनँ, नत्र भने उसले पनि मेरो काम अति मन पराउँछ, मैले पनि उसलाई अति मन पराउँछु। यदि साराले कुनै किसिमको बलागान नगरेको भए म त्यो इम्प्लोयर छोड्ने थिइनँ। मलाई त्यहाँसम्म उसको माया लाग्छ, त्यसले यति सम्मान गर्छ। हेर्नुहोस्, त्यो मान्छेको बारेमा कुनै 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 कम्प्लेन छैन। हेर्नुहोस्, मान्छेले झुट बोल्नु हुँदैन। र ऊ चाहिँ मैले छोड्ने बेलासम्म पनि ऊ रुँदै थियो, यो काम गर्ने ननिकाल भनेर। हेर्नुहोस्, अब यो आवाज त अरूले सुनेको छैन, उसको बाउ रोएको मैले देखेको छु। किन उसले भन्दै थियो कि भित्र चाहिँ एजेन्सीले चाहिँ उसलाई बाउलाई, साराको बाउलाई सम्झाएको मैले सुनिराखेको थिएँ। अर्को काम गर्ने ल्याउने, यसलाई चाहिँ नेपाल जाने, यसको भिसा सिद्धियो, अब यसलाई नेपाल पठाइदिने भन्दाखेरि उसले भन्यो त म अर्को चाहँदै चाहन्न, यही तारालाई राख, म अर्को चाहँदै चाहन्न। म निस्कने बेलामा पनि उसले भन्दै थियो तँ नजा, मलाई छोडेर नजा भनेर ऊ रोइराखेको थियो।
कि सारा चाहिँ प्रत्येक दिन तपाईँको काम गरेको ठाउँमा आएर तपाईँलाई टेन्सन दिइरहेको थियो वा कि एउटै घरमा रहन्थ्यो? के थियो?
होइन, सारा हामी एउटै घरमा हो नि, एउटै घरमा हो, हामी एउटै घरमा रहन्छौँ।
एउटै घरमा हो?
अनि त्यहाँ ऊ खडा भएपछि त उसले त समस्या टेन्सन दिने कामहरू यस्तो त गरिरहेको छ उसले त, त्यस्तो भयो उसले गरिराख्थ्यो, उसको स्वभावै।
योभन्दा अगाडि धेरै आरोपहरू छ नि साराको बारेमा, तपाईँले केही सुन्नुभएको थियो त्यो तपाईँ काममा जानुभन्दा अगाडि?
म काममा जानुभन्दा अगाडि मलाई मभन्दा अगाडिको के अरे थाइल्यान्डीले पनि भनेको थियो साराको बिहेभ राम्रो छैन, उसले चाहिँ एकदम अपमान गर्छ, अनि छुट्टी पाइँदैन, यहाँबाट बाहिर निस्कनै पाइँदैन, उसको बिहेभ कहिले के हरायो भन्छ, कहिले के गर्छ, उसले आरोप लगाउँछ। पहिला पनि फिलिपिनीलाई यस्तो सामान हरायो भनेको थियो, तर पछि फिलिपिनी छोडेर जाँदाखेरि त्यो सामान त्यहीँ रहेछ, पछि फेला पर्यो। उसको स्वभावै त्यस्तो, अर्कालाई गाल पार्ने। त्यस्तै गरेर अर्को एकजना मेतापेलेटलाई नि आफ्नो बाउको स्वेटर हरायो भनेको रहेछ उसले, अनि पछि मेतापेले त आएरै त्यो स्वेटर देखाइदिएपछि अनि चुप्प लाएर बसेको रहेछ। उनीहरूले त्यस्तो कुरा गरेको थियो।
अहिले तपाईँलाई कस्तो कस्तो आरोप लागिरहेको छ?
अहिले मलाई उसले केही आरोप लगायो कि होइन, अहिले अन्तिममा आएर अब उसले के के पैसाको कुरा निकालेको छ भन्छ, तर त्यो सबै सरासर झुटो हो। यदि म उसले आरोप लगाउने भए, यदि केही कुरा म गलत थिएँ भने यत्रो 2 वर्ष 4 महिना काम गर्दाखेरि उसले किन आरोप लगाइन, तर अन्तिममा आएर उसले किन आरोप लगाउँछ भनेपछि यो सरासर झुटो छ। हेर्नुहोस् होइन, अब त्यो आवाज उठ्ने ठाउँ, अब भन्नुपर्ने ठाउँमा मैले पाउनुपर्ने, खास गरेर म चाहन्छु कि मेरो अधिकारको कुरा चाहन्छु, किनभने अब मैले छुट्टीको समयमा पनि अब 24 घन्टा काम गरिरहेको छु, 24 घन्टा काम गर्ने त होइन नि त्यहाँ म। अनि त्यसपछि बिरामी अवस्थामा मैले काम गरिरहेको छु, बिरामी अवस्थामा त अब मैले बिरामी विधान पाउनुपर्छ, त्यो पाएको छैन। जहाँसम्म लाग्छ मैले एक किसिमले भन्यो भने क्षतिपूर्तिको नाममा पनि मैले अब उसँग केही माग्नुपर्ने हुन्छ होइन, उसले अब त्यसको हेरविचार गर्नुपर्ने हुन्छ, उसले अब दिनुपर्ने हुन्छ। त्यस्तै गरेर अब उसले दिनुपर्ने सबै कुरो होइन, सुविधाहरू यताउति कुरामा चाहिँ अब कुरा बढ्छ कि अब त्यो अब
यो विषम परिस्थितिमा हुनुहुन्छ तपाईँ अहिले होइन?
हजुर
अब करिब तपाईँको एक महिना मात्रै छ इजरायल बसाइ, अब भिसा लाग्ने सम्भावना छैन होइन?
छैन छैन।
तर यहाँको सङ्घ संस्था लगायत जुन चाहिँ एमबिसीको कुरा गर्नुपर्ने हुन्छ, हामीले नेपाली एमबिसीले कतिको सपोर्ट दिइरहेछ?
हजुर। खासै नेपाल एम्बेसीसँग एकचोटि मात्रै उसले मलाई फोन गरेको थियो। उसले फोन गर्दा त के भन्छ भने हेर्नु समस्या, अनि तपाईँको समस्या के हो भनेर उसले सोधेको थियो। मैले मेरो समस्या बताएँ। बताएपछि उसले के भन्छ भने अनि तपाईँलाई पाउनु पर्ने के कसो हो भनेर सोधेँ। मैले यो यो भनेर बताएँ। अनि त्यसपछि उसले अनि तपाईँ के अरे इजरायल आएको कति भयो त्यो सबै कुरो मैले बताएँ। बताएपछि हेर्नु ठुलो ठालो मान्छेको घर पर्यो, अब यस्तो पर्यो, उनीहरूले चाहेको खण्डमा चाहिँ तपाईँलाई पठाउन सक्छन् भनेर उसले त्यति मात्र भन्यो। अरू कुरा केही आश्वासन यताउति कुरा उसले केही पनि गरेन।
तर जुन इजरायलमा रहेका सङ्घ संस्थाहरू छन्, अन्य हटलाइनदेखि लिएर अन्य सङ्घ संस्थाहरू छ, त्योबाट कतिको सहयोग पाइराख्नु भएको छ?
हजुर, उनीहरूबाट भने सहयोग पाएको छु है मैले।
कुन कुन संस्थाबाट?
भन्नाले अब अहिले यो मेरो यो अहिले यो कुरो चाहिँ मानव अधिकारवादीहरू उनीहरूको मार्फत भइरहेको छ। अब उनीहरूले चाहिँ यसलाई अगाडि बढाउने भनिराखेको छन् होइन। अब यो अगाडि बढ्छ, तैँले पाउनुपर्ने मानव अधिकार अब यो सम्बन्धी अब तेरो यो जुन कुराहरू छ योबाट अब कसरी अगाडि बढ्न सकिन्छ र तैँले पाउनुपर्ने के कस्तो हो त्यो चाहिँ अब हामी गर्दैछौँ। यो हाम्रोमा गयो, अब त ढुक्क भएर बस, तेरो न्याय हामी दिलाउँछौँ भनेर उनीहरूले भनेका छन्।
त्यहाँबाट केही पाउनु छ तपाईँले जुन अहिले कामबाट निक्लिनु भएको छ होइन, साराले निकालेको भन्नु नै पर्ने हुन्छ, त्यहाँबाट केही रकमहरू पाउनुभयो वा पाउनु बाँकी छ?
हजुर हजुर, जुलाईसम्मको मैले पाएँ, जुलाईसम्मको पाएँ। अब अगस्त महिनाको स्यालेरी मैले पाएको छैन। अनि त्यसपछि अब पिचेमहरू पाउनु पर्ने त्यो पनि मैले पाएको छैन।
के छ यसको बारेमा के भनिरहेछ उनीहरूले?
उनीहरूले के भनिरहेको छ भने यो अन्तिम अवस्थामा चाहिँ उनीहरूले एउटा पेपर ल्याएर यति तैँले पाउनुपर्ने रकम यति हो, यसमा सही गर भनेर उनीहरूले भनेको थियो। तर मलाई कन्फ्युज लाग्यो, यदि यिनीहरूको व्यवहार राम्रो हुन्थ्यो होइन, यिनीहरू सत्य थिए भने यिनीहरूले चाहिँ म एक्लै थिएँ पहिल्यैदेखि यिनीहरूले राम्रो व्यवहार गर्थ्यो नि होइन र। अनि मलाई त्यो कन्फ्युज लाग्यो, न राम्रो हो न नराम्रो हो, के कसो हो। अनि त्यसपछि मैले भने कि म कुनै एउटा सम्बन्धित ठाउँमा जहाँ सत्य कुरा सुन्छ त्यस्तो ठाउँमा गएर म सोध्छु के कति हो, त्यो निर्णय भइसकेपछि मात्रै म लिन्छु। किनभने मैले स्पष्ट भने, किनभने तिमीहरूले मलाई बारम्बार धोका दिएको हुनाले म तिमीहरूको विश्वास गर्दिनँ। मैले एजेन्सीलाई यसै भनेको, तिमीहरूको म विश्वास गर्दिनँ, तिमीले किनभने बारम्बार मलाई धोका दियौ, सुरुदेखि नै अन्तिमसम्म तिमीले धोका दियौ, तर मैले सहेर सहेर बसेँ। अन्तिममा आएर यो समस्या खडा गरेको भनेको तिमीहरूले नै हो, मैले होइन। यदि मैले फोन गर्दाखेरि तँ आएर समस्या सुल्झाइदिएको भए यो बाहिर पनि आउने थिएन, यति गोलमाल पनि हुने थिएन भनेर मैले भनेको। मैले कहिले पनि केही गोलमाल गरिनँ, बलगान गरिनँ। यत्रो 2 वर्ष 4 महिना बस्दा कुनै पनि मेतापले तेरो घरमा यति लामो समयसम्म काम गरेर बस्न सकेको छैन। तर म यसरी काम गरेर बस्दा सहँदा पनि तिमीले अब यसरी अहिले समस्या खडा तैँले गरेको, ए मैले बोलाउँदा एजेन्सी आउँदैन, साराले कुनै मतलबै गर्दैन, अनि म के गर्ने? अब म त परिवारको लागि यहाँ पैसा कमाउन आएको, मलाई त पैसा स्यालेरी त ठिक समयमा चाहिन्छ, दिनुपर्छ। अनि नदिएपछि मैले माग त राख्ने नै भएँ, माग राख्दाखेरि उसले त्यसरी बलगान गर्छ। त्यो यही समस्या उनीहरूले खडा गरेको हो, कुरा यही हो। त्यसपछि मैले 24 घन्टा काम गर्नु पर्यो। त्यसबाट के कसो क्षतिपूर्ति पाउने हो, अब के कसो हुने हो, त्यो कुरो अब मैले कुरो राखेको छु सम्बन्धित।
अहिले आरोप लागेको भनेको तपाईँले चोरीको आरोप पनि लगाएको छ होइन?
चोरीको आरोप लगाएको भनेको यो अन्तिम अवस्थामा आएर त नि त्यत्रो, यदि म चोर हुन्थेँ, यदि म त्यस्तो हुन्थेँ भने त्यत्रो 2 वर्ष 4 महिना काम गरुन्जेल किन भएन? उसको बाबासँग म पहिला त 1 वर्ष छुट्टै बस्थेँ नि उहीँ, त्यस्तो बदमासी गर्ने भए त मैले पहिल्यैदेखि गर्थेँ नि। अनि त्यसपछि त्यतिखेर किन कम्प्लेन गरेन? यदि म बदमास थिएँ, मेरो काम नराम्रो थियो, उसको बाबालाई म नराम्रोसँग हेरविचार गर्न नसक्ने अवस्थामा थिएँ, त्यस्तो थिएँ भने के त उनले पहिल्यैदेखि मेतापीलाई फेर्न सक्थ्यो नि त, किन फेरेन? पहिला किन कम्प्लेन गरेन? अहिले अन्तिममा आएर किन कम्प्लेन गर्छ भनेपछि उसले जति पनि कम्प्लेन गरेको छ।
यहाँ सुन्नमा आएको चाहिँ के छ भने तपाईँले सबै कार्डहरू जुन चाहिँ एटिएम कार्डहरू भन्नुहुन्छ होइन, त्यो कार्डहरू सबै तपाईँको जिम्मामा थियो अरे भन्ने खालको कुरो पनि आएको छ होइन? र के छ यसको बारेमा यथार्थ के हो?
एटिएम कार्ड भन्नाले ब्याङ्क कार्ड, त्यो कार्ड कस्तो भन्नुहुन्छ भने जब स्यालेरी दिने समय आउँछ, आएपछि उसको बाउ मेरो इम्प्लोयर, उसले चाहिँ मलाई त्यो कार्ड, उसले सबै रकमहरू के कति रकम निकाल्न मन लाग्छ उसलाई, अनि उसले त्यो चेकमा आफ्नो नाम लेख्छ अनि रकम लेख्छ, अनि त्यसपछि जा तारा निकालेर लिएर आइज भन्छ, अनि म जान्छु निकालेर लिएर आउँछु, अनि तुरुन्तै मेरो साथमा राख्दिनँ, तुरुन्तै बाउको हातमा दिन्छु, एक एक गनेर बाउको हातमा दिन्छु, अनि कार्डहरू पनि बाउको हातमा दिन्छु, सबै उसको हातमा दिन्छु।
ब्याङ्क कार्ड
दिएपछि अनि उसले चाहिँ कति मलाई दिनुपर्ने हो तलब, सबै सबै एक एक हिसाब गरेर एक अगरोट नि नबिराइकन सबै। उसको व्यवहार एकदम क्लियर छ, बाउको व्यवहार एकदम क्लियर छ, उसले घटी पनि दिँदैन बढी पनि दिँदैन। मेरो एक अगरोट मलाई दिनुपर्ने छ भने पनि त्यो एक अगरोट पनि दिन्छ, ऊ त्यहाँसम्मको विश्वासी छ। र उसको बाउले नि मलाई त्यतिसम्म विश्वास गर्छ, त्यतिसम्म छ। अहिले समस्या खडा गरेको भनेको साराले हो, हेर्नु त्यसमा कुनै कुनै जाल झेल केही छैन। हेर्नु उसले पैसा मलाई दिन्छ, मलाई पाउनु पर्ने, अनि त्यसपछि अरू पैसा उसले खर्चको लागि राख्छ। हेर्नु कुरो त्यो हो। अनि अर्को कुरो एउटा मेन कुरो के छ भने जब हामी सारा कहाँ जान थाल्छौँ होइन, सारा कहाँ बसेको मैले खाएको बिजुली बत्तीको पैसा, बाउ बसेको त्यहाँ पैसा, सबै कुरो बाउले सारालाई बुझाउनु पर्छ। हेर्नुहोस् त्यो पेमेन्ट गर्नुपर्छ। त्यसो गर्दाखेरि बढी पैसा निकाल्नुपर्छ। हेर्नुहोस् बढी पैसा मैले एकचोटि बाउलाई चाहिँ के अरे प्रश्न पनि सोधेको हुँ, अहिले हामीले बढी बढी पैसा निकाल्नुपर्छ किन हो आबा भनेर सोद्धा उसले भन्थ्यो सारालाई मैले पेमेन्ट गर्नुपर्छ भनेर बाउले भन्थ्यो। मेरै अगाडि बाउले सारालाई दिएको मेरै आँखाले देखेको छ त्यो पैसा। बाउले चाहिँ सारालाई बुझाउनु पर्छ, कहिले 6,000 बुझाउँछ, कहिले 10,000 बुझाउँछ, कहिले 9,000, कहिले 5,000। बाउले सारालाई बुझाइरहेको छ पैसा, पैसा त्यो बुझाउँछ। त्यो पैसा के हो भन्नुहुन्छ भने बाउ बसेको पनि उसले लिन्छ, अनि त्यो बिजुली पत्तीको पैसा पनि लिन्छ र मैले खाएको पैसा पनि बाउसँग असुल गर्छ त्यसले। उसले बारम्बार भन्छ मेतापेले, तेरो मेतापेले त्यहाँ बसेको छ, प्रधानमन्त्रीको बिल्डिङमा बसेर प्रधानमन्त्रीले पाउने सुविधा भोगेको छ र प्रधानमन्त्रीले खाने खाना खाएको छ, यसलाई महिनाको 10,000 खर्च हुन्छ भनेर बाउसँग बारम्बार कराउँथ्यो। अनि बाउले के भन्थ्यो भने तँ नकर म पैसा तिर्छु भनेर भन्थ्यो। बाउले पैसा तिर्थ्यो उसलाई।
अहिले पछिल्लो समयमा जुन सङ्घ संस्थाहरूले तपाईँलाई सपोर्ट गरिरहेको छ होइन,
हजुर,
यसको बारेमा के भन्न चाहनुहुन्छ? जुन सङ्घ संस्थाहरूले सहयोग गरिराख्नु भएको छ,
सङ्घ संस्थाहरूले अब सहयोग दिइराख्नु भएको छ होइन। अब यो मलाई त यदि यो कसरी के गर्छ, कसरी चल्छ यो प्रक्रिया बाहिरको यो संसार बारे मलाई केही पनि थाहा छैन। स्पष्ट रूपमा भन्नुपर्दा पहिलाचोटि हो म यसरी परेको होइन, त्यही भएर मलाई केही थाहा छैन उहाँहरूले कसरी पैसा चलाउँछ, के गर्नुहुन्छ, अब आउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, यस्तो गर्नुहुन्छ। म प्रचारमा जानुभन्दा पनि मलाई न्यायको आवश्यकता छ, म न्यायको आवश्यकता छ। किनभने आज म एउटाले यसरी बोलिदिएँ भने भोलि यहाँ काम गर्ने जति पनि नेपाली चेलीबेटीहरू छन्, चाहे फिलिपिनी हुन्, चाहे थाइल्यान्डी हुन्, इन्डियन हुन्, श्रीलङ्काली, जति पनि यहाँ काम गर्ने केयर गिभरहरू छन्, यो सबैको आवाज हो, यो मेरो मात्रै आवाज होइन। यदि मैले आज एउटा ठुलो मान्छेका होइन, यो देशलाई नै सञ्चालन गर्ने ठुलो मान्छेका बस्दा यति पीडाहरू भोग्न पर्ने रहेछ, यति अन्याय हुँदो रहेछ, यति श्रम शोषण हुँदो रहेछ भने अरू ठाउँमा कति हुन्छ होला। त्यही भएर यो ठुलो मान्छेहरू आफूले कानुन बनाउँछन्, नियम बनाउँछन्, तर त्यो नियम चाहिँ आफूले पालन गर्दैनन्, जनतालाई मात्रै लगाउँछन्। भनेपछि त्यो कुरो चाहिँ बाहिर आओस्, उनीहरूको भित्र दरबारभित्र के हुन्छ त्यो कुरो चाहिँ बाहिर आओस् भन्ने मेरो चाहना। किनभने यसले गर्दा अरू चेलीबेटीहरूलाई यसरी शोषणमा पर्न नपरोस् भन्ने मेरो चाहना हो एउटा। अर्को न्याय मैले पाउनुपर्छ भन्ने मेरो चाहना, प्रचार भन्दा पनि न्याय पाउनु पर्यो, त्यो चाहिँ मेरो चाहना हो। यदि मेरो यो न्याय पाउने भनेको मैले पाउनुपर्ने रकम मलाई उसले जति अब बिदा पनि दिएको छैन, बिरामी बिदा पनि दिएको छैन, त्यसबाट पाउनुपर्ने क्षतिपूर्तिहरू के कस्तो हो त्यो सबै उसले मिलाइदियोस्, म त तुरुन्त नेपाल छोडेर जान्छु, मलाई यहाँ बस्नु कुनै आवश्यकता छैन। इलिगल्ली त मैले काम गर्दै गर्दिनँ भनेर एजेन्सीलाई डाइरेक्ट भन्दैछु, मैले गर्दा पनि गर्दिनँ, इलिगल काम त म गर्दै गर्दिनँ, त्यो मैले स्पष्ट बताएको छु।
कति छ अब तपाईँको बसाइ यहाँनिर के भनेको छ एजेन्सीले, के भनेको छ, तपाईँको बसाइ कति हो इजरायल?
हजुर, उसले त तुरुन्त भिसा सिद्धिएको छ त तुरुन्त शनिबारको फ्लाइट भन्थ्यो उसले त, उसले अरू बसाइ ससाइ त केही नि भनेको छैन। त्यसपछि उनीहरूसँग म अब त्यो 31 गते अब उनीहरूले मलाई भित्र पस्न दिएन, हेर्नुहोस् होइन, 31 गते दिउँसो कति 2 बजे 3 बजेतिर होला, म चाहिँ अब मानव अधिकारको मान्छेहरूले मलाई बोलाएर उनीहरूले बाहिर निकाले होइन, निकालेर उनीहरूले मलाई लिएर गएर अनि सबै कुराको मैले विस्तृत उनीहरूलाई बताएँ। बताएपछि अनि त्यसपछि म फर्केर आएँ। फर्केर आउँदा उनीहरूले मलाई एकैचोटि चेकिङ रुममा लग्यो होइन, चेकिङ रुममा लगेर म त्यहाँ 2-3 घन्टा कुरेर बसेँ। हेर्नु रात परिसकेछ, यस्तो थकाइ लागेछ, भोक लागेछ, नखाइकन गएको भोक लागेछ, त्यहाँ कुरेँ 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 ढाड दुख्ने मेरो समस्या छ, लामो समयसम्म म बस्न पनि सक्दिनँ, तर पनि म त्यहाँ बसिरहेँ। अनि त्यसपछि उनीहरूले जान दिएन मलाई भित्र। अनि मैले भने म भित्र जान सक्दिनँ भन्दा त भित्र जान पाउँदैनस् भने सेक्युरिटी, अन्त त्यो के भन्छ प्रधानमन्त्रीको सेक्रेटरी हो, उसले आएर चाहिँ मलाई चाहिँ यो कागजमा सही हो, तैँले पाउनु पर्ने पैसा यही हो, तँलाई कामबाट छुट्टी, फ्लाइट आइतबार भनेर उसले त्यसरी भनी। अनि त्यसपछि मैले यो कागजमा सही गर्दैन, किनभने मलाई यो विश्वास लाग्दैन तिमीहरूको। उसलाई मैले त्यसै भने मैले, किनभने धोका दिएको हुनाले, मैले धोका पाएको हुनाले म किन किन विश्वास लाग्दैन तिमीहरूको, म गर्दिनँ यसमा भनेर मैले गरिनँ। त्यसपछि ऊ रिसाउँदै थियो, उसले के के यदि तैँले सही गरेनस् भने तेरो पैसा पुरै गुम्छ, तैँले पाउँदिनस् भनेर उसले धम्की दिइरहेकी थिए। अनि मैले भने पाउने र नपाउने मैले जानेको छु भनेर मैले त्यति मात्रै भने। अनि तँ चुप्प लागेर बस भने मैले। अनि त्यत्तिकै भयो, उनीहरूले भित्र जान दिएनन्। अनि मेरो लगेजहरू सबै माथि थियो, उनीहरूले लिएर आए, लिएर आएर अनि बाहिर त्यत्तिकै राखिदिए। अनि त्यसपछि चेक गर्ने मान्छे त्यहाँ अब हुन्छ होइन, त्यो सेक्युरिटी गार्डहरू, उनीहरूले एक बाई एक गरेर पुरै चेक गर्यो, मेरो लगेजहरू ब्यागहरू पुरै चेक गर्यो, मलाई पनि राम्रोसँग चेक गर्यो उनीहरूले। अनि त्यसपछि अब के गर्ने, म अब इम्प्लोयरलाई भेट्न मन लागेको थियो मलाई जाने बेलामा, अब केही कुरा भनेर अनि त्यहाँबाट म जान चाहन्थेँ, तर उनीहरूले मलाई भित्र पस्न दिएनन्। अनि म त्यत्तिकै निस्केँ। अब कति 12 बजेको थियो, रातको 12 बजेको थियो।
अनि त्यसपछि मैले त्यो सोसल वर्कर मानववादीको मान्छेहरूलाई फोन गरेँ, उनीहरूले मलाई लिन आए। अनि त्यसपछि उनीहरूले मलाई जेरुसलेमको अपार्टमा पुऱ्याए। त्यही
यसमा नेपालीहरूले कसरी सहयोग गरेको छ तपाईँलाई? हुन्छ नि,
भन्नाले मैले मागेको खण्डमा उहाँहरू सबैले सहयोग गर्नुभएको छ है, साथीहरू सबैले।
कसरी नामै लिन पर्दाखेरि
हजुर, धेरैजना हुन्छ, कसको कसको नाम लिने भन्नुहुन्छ, सबैले सहयोग गर्नुभएको छ।
सुरुको अवस्थामा जसरी त्यहाँबाट उम्किनु भयो नि तपाईँ, होइन, त्यो अवस्थामा सहयोग गर्ने व्यक्ति।
हजुर, सबैजना हुनुहुन्छ, नाम लिने यहाँ सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। हेर्नु, सबैलाई लेखिदिनुहोस्, नेपाली दाजुभाइ दिदीबहिनी भनेपछि सबै पढ्नुहुन्छ। हेर्नु, सबैले सहयोग गर्नुपर्छ। अपार्टमा जाँदा अपार्टमा नि दिदीबहिनीहरू सबैले सहयोग गर्नुहुन्छ। बाहिर फेर हिँड्दाखेरि नि यस्तो समस्या पर्दा उहाँहरूले भन्नुहुन्छ कि केही सहयोग चाहियो भने भन्नुहोस् है भन्नुहुन्छ, फोन नम्बर आफैले दिनुहुन्छ, उहाँहरू आफैले फोन गर्नुहुन्छ। एक किसिमले भन्ने भने यो जम्मै सकारात्मक किसिमले मलाई सहयोग गरिराख्नु भएको छ क्या, अब त्यो सपोर्ट गरिराख्नु भएको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्ने, अब यस्तो समस्या आइलाग्यो होइन, अब यस्तो समस्याहरू आइलाग्यो, अब के गर्ने, समस्या समाधान अब गर्नु नै पर्यो। अब यस्तो समस्याहरू अरूलाई चाहिँ नपरोस् भन्ने चाहिँ मेरो चाहना हो। अब हेर्नुहोस्, समस्याको समाधान ए संस्थाले मैले सुरुमा साथीलाई फोन गरेको थिएँ। अनि साथीले फोन गर्दाखेरि उहाँले चाहिँ यहाँ एकजना बहिनी हुनुहुन्छ, उहाँ अम्बिका, उहाँ यो नेपाली नारी आवाजमा काम गर्नुहुन्छ। अनि उहाँ मार्फत चाहिँ यसरी धेरै धेरै सहयोग जुटाउन चाहिँ मद्दत गर्नुभएको है उहाँले। यो कुरा पनि
अहिले पनि सहयोग गरिराख्नु भएको छ।
हजुर, उहाँले अहिले पनि सहयोग गरिराख्नु भएको छ।
अब कसरी बढ्छ यो केस, कसरी बढाउने सोच बनाइराख्नु भएको छ?
हेर्नुहोस्, अब मैले भनिसकेँ नि, अब यो इजरायली सोसल वर्करहरू उनीहरूले लिएको छ होइन, अब यो गइसकेको छ, अब उनीहरूले कसरी बढाउँछन्। उनीहरूले एउटा कुरा के भनेको छ भने अब यो हाम्रो हातमा आइसकेपछि तैँले अब बाहिर प्रचारमा जानु पर्दैन, प्रचारमा जानु पर्दैन, अब यो सबै अब हामीले हेर्छौँ भनेर उनीहरूले भनिरहेको छ। अब सबै काम गर्ने उनीहरूले गर्छन्, मलाई पनि यो प्रचारमा आउन भन्दा पनि न्यायको आवश्यकता छ, त्यो हो।
हस्, सहयोगको लागि धन्यवाद तपाईँलाई पनि।
तपाईँलाई पनि धन्यवाद।